अहिले चाहिँ कूटनीतिक चाहिँ संवादका माध्यमबाट त्यो समस्याको समाधान गर्ने कुरामा नेपाल सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। र जहाँसम्म चाहिँ भारतीय विदेश मन्त्री र चिनिया विदेश मन्त्रीको बिचको समझदारी पत्रको हवाला दिँदै हामीले भनेका छौँ। त्यो समझदारी पत्रमा नेपाल र भारत र चिनको बिचको व्यापार सम्झौता अनुसार तिनवटा नाकाबाट व्यापार गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ एउटा लिपुलेख नाका, एउटा चाहिँ नाथुला नाका र अर्को एउटा के नाका होइन, तिनवटा नाकाबाट चाहिँ व्यापार गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो विवादास्पद भूमि, हामीले दाबी गरेको नेपालको भूमि महाकाली पूर्वका लिपुलेख, लिम्पियाधुरा र चाहिँ महाकाली जमिनमा चाहिँ हाम्रो ऐतिहासिक रूपले, प्रमाणित रूपले, दस्तावेज सबैको हिसाबले पनि त्यो जमिन हाम्रो रहेको, समयक्रममा चाहिँ त्यो भारतको अतिक्रमणमा रहेको र हामीले त्यसको दावा गर्न नसकेको, नेपालका त्यो बेलाका शासकहरू हेरेर बसेको भन्नु पर्यो। त्यसले गर्दाखेरि उत्पन्न समस्या हो र हामीले चाहिँ नेपालमा चाहिँ संविधान संशोधन गरेर संविधान प्रतिनिधि सभाको बहुमतले, सर्वसम्मतले यो नेपालको भूभाग हो भन्ने कुरा पास गरेर त्यो चाहिँ नेपालको संविधानको अनुसूचीको एउटा अङ्ग बनाएर पूर्ण नक्सा हामीले प्रकाशन गरेको बेलादेखि हाम्रो औपचारिक दावा रहिआएको छ। र त्यो औपचारिक दावा भएकै ठाउँमा चाहिँ चीन र भारतको दुईवटा विदेश मन्त्रीको बिचमा व्यापारिक नाका खोल्ने सहमति भएको कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ हाम्रो सिमानामा दुई देशको समझदारीका कारणले हाम्रो भूमि मिच्न पाइँदैन भन्ने कुरा हाम्रो चलिरहेको विषय हो। त्यसलाई नेपालको परराष्ट्र मन्त्रालयले पनि आफ्नो चाहिँ कूटनीतिक नोट जारी गरेर त्यसको विरोध जनाइसकेकै छौँ। र जहाँसम्म नेपाल र भारत बिचको यो विवाद जमिनको कुरा छ र त्यो दुई देशको परराष्ट्र मन्त्रीहरूको सम्झौताले जे खालको भ्रमहरू सिर्जना भएको छ, त्यसबारेमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधिमण्डल र चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको प्रतिनिधिमण्डलको बिचमा तेन्जिनमा भएको द्विपक्षीय वार्तामा हाम्रो प्रधानमन्त्रीले हाम्रो सरकारको विषय राख्नुभयो। हाम्रो महाकाली पूर्वका तिनवटै हामीले भनेका कुराहरू लिपुलेख, लिम्पियाधुराबाट चाहिँ महाकाली, कुटी याङ्दी लगायतका सबै जमिन नेपालको हो। ऐतिहासिक तथ्य प्रमाणले यही भन्छ। यसमा चाहिँ हाम्रो जग्गा हुने थाहा पाउँदा पाउँदा तपाईँहरू बिचमा यो समझदारी भयो, यसमा हाम्रो गम्भीर आपत्ति छ भनेर उहाँले चाहिँ द्विपक्षीय वार्तामा कुरा राख्नुभयो। त्यसमा चाहिँ महामहिम राष्ट्रपतिज्यूले यो नेपाल र भारतको बिचको समस्या हो, त्यसैले यो समस्या तपाईँहरू नेपाल र भारतको बिचमा बसेर चाहिँ मिलाउनुपर्छ। हाम्रो त यसमा चाहिँ कुनै तपाईँहरूको जग्गा मिच्ने कुरामा तपाईँहरूको जग्गा चाहिँ मा चाहिँ हामीले भारतसँग मिलेर व्यापार गर्ने कुरा केही पनि होइन भनेर प्रश्न पारिसक्नु भएको छ। राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री मुनेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय गरिएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को निर्णय छ, प्रस्ताव छ। र यो प्रस्तावमा आधारित भएर गरिएको निर्णय के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र नेपाल आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको लागि आर्थिक वर्ष 2082-83 को लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को प्रस्तावको अर्को सातौँ निर्णय छ मन्त्री परिषदको। त्यो सातौँ निर्णयमा के छ भने श्रम अदालतको सदस्य पदमा अधिवक्ता श्री कुमारी खरेल झापालाई नियुक्ति गर्ने। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावको आधारमा मन्त्रीपरिषदको आठौँ निर्णय छ। 2082 भदौ 23 गतेदेखि 25 गतेसम्म भारतमा आयोजना हुने डायलग नेक्स्ट कार्यक्रममा कृषि र वन पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 9, गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ। नेपालमा सञ्चालन हुने गैर नाफामूलक सङ्घ संस्थाहरू एनपिओको एकीकृत विवरण राख्ने प्रयोजनका लागि गृह मन्त्रालयले तयार गर्ने एनपिओ पब्लिक पोर्टल सफ्टवेयर सञ्चालनका लागि आवश्यक रहेको विवरण प्राप्त गर्न उक्त पोर्टललाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत आबद्धता प्रदान गर्न स्वीकृति प्रदान गर्ने निर्णय गर्नुभएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको प्रस्तावको दशौँ निर्णय छ, चीनको तियानजिन सहरमा हुने साङ्घाई सहयोग सङ्गठन, साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO को 25औँ शिखर सम्मेलन तथा चीनको बेजिङ सहरमा हुने 18th commemoration of the victory of the Chinese People's War of Resistance against Japanese aggression and the World Anti-Fascist War विषय कार्यक्रममा सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 2082 भदौ 14देखि 28 गतेसम्म चीनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र उक्त भ्रमण स्वीकृत गर्ने निर्णय गरिरहेको छ। भ्रमण को को छ भनेको तपाईँ थाहा पाइसक्नु भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा आधारित अर्को निर्णय छ, वुमेन पोलिटिकल लिडर्स WPO ले नेपाललाई प्रदान गर्ने WPL Country Award 2025 प्राप्त गर्ने र मोन्टेनिग्रोमा आयोजना हुने उक्त अवार्ड वितरण कार्यक्रममा 2082 असोज 12देखि 14 गतेसम्म सहभागी हुन माननीय परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा आधारित यो 12औँ निर्णय छ मन्त्रीपरिषदको। यो निर्णय यस प्रकारको छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आर्थिक वर्ष 2082-83का लागि 87 अधिकृत स्तरका पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ।